तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र हामी श्रावणको पावन महिनामा प्रवेश गर्दैछौँ र पहिलो दिनलाई साउने संक्रान्ति भन्ने गरिन्छ र सूर्यको गोचर कर्कट राशिमा हुने गर्दछ श्रावणको महिनामा। अब सूर्य मित्रको राशिमा, चन्द्रमाको राशिमा जाँदै गरेको यो अवस्था। अब 1 गतेको दिन संक्रान्तिको दिन हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि उन्नति र प्रगति हुन्छ। वर्षौँदेखिको दुःख र कष्ट नाश गर्नका लागि पनि यो साउने संक्रान्तिको दिन हामीले केही कर्मलाई जोड्नुपर्ने हुन्छ। यो पावन महिना किन त भन्दा भोले बाबाको महिना हो। अब यो समयको सदुपयोग गरौँ मित्र। पूर्ण रूपमा महिना नै हामीले केही कुराहरू बार्नुपर्छ भने 1 गतेका दिन संक्रान्तिका दिन हामीले के गर्ने त, यही विषयको चर्चा म गर्दैछु। बिहिबारको दिनबाट सुरु हुँदैछ यसपालिको श्रावण, 2082 सालको श्रावण बिहिबारको दिनबाट सुरु हुँदैछ। अब पहिलो कुरो त 1 गते साउने संक्रान्ति हो। लुतो फाल्ने दिनका रूपमा पनि मनाइने गरिन्छ गाउँघरतिर। विशेष त लुतो फाल्ने यो दिन किन त भन्दा असारभरि रोपाइँ थियो, त्यो रोपाइँको कारणबाट हिलो मैलो पानी जसको कारणबाट शरीरमा विभिन्न प्रकृतिका चिलाउने रोगहरू आउन सक्छन्, जस्तै कि लुतो, त्यो बाहेक अरू चिलाउने समस्याहरू, एलर्जीका समस्याहरू आउन सक्छन्। हो, ती समस्याहरू नआउन् भन्नका लागि हाम्रा पुर्खाले निर्माण गरेको एउटा यस्तो संस्कार जुन दिन साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन चलिआएको छ। विशेषतः घाम अस्ताइसकेपछिको अवस्थामा थाल ठटाएर, नाङ्लो ठटाएर, बत्ती बालेर यो लुतो भगाउने, चिलाउने भगाउने सन्दर्भ पनि जोडिन्छ। अब यो साउने संक्रान्ति र माघे संक्रान्ति दुईवटा संक्रान्तिहरू विशेष हाम्रो संस्कार अनुसार महत्त्वपूर्ण छन्। यो दानको दिन हो, यो पुण्यको दिन हो, खुसियालीको दिन हो, किनभने रोपाइँ सकिएको छ। अब यो दिनमा हामीले बिहान उठेबाट केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ नै। जस्तो बिहिबारको दिन छ, यो ब्रह्म मुहूर्तमा उठेर थोरै पहेँलो चन्दन घोटेर अथवा जलमा बेसार राखेर, कि पहेँलो चन्दन घोटेर जलमा राख्नुहोस् कि बेसार राख्नुहोस् र त्यो जलले स्नान गर्नुहोस्, अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ मित्र। भन्नुको अर्थ शरीरमा छालामा चिलाउने समस्याहरू केही छन्, छालाको समस्या छ भने निर्मूलीकरणका लागि यो उपाय। भस्म छ भने भस्म पहिला दल्नुहोस्, शुद्ध भस्म होस् र जलले स्नान गर्नुहोस्। गाईको काँचो दुध राखेर स्नान गर्दा पनि हुन्छ मित्र। अब भोले बाबाको समय सुरु भएको छ, त्यो कारणले बिहानको पूजामा विशेष त भोले बाबाको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस् र घरैमा जलले स्नान गराउनुहोस् भोले बाबालाई। यो महिना, यो विशेष त श्रावणको महिना नै जब यो समुद्र मन्थन भएको थियो र कालकूट विष निस्किएको थियो, भोले बाबाले यो सम्पूर्ण सृष्टिका लागि, संसारका लागि आफूले त्यो कालकूट विष पिउनुभयो र असाध्यै डाहा भइसकेपछि भोले बाबालाई पानीको आवश्यकता थियो। हो, त्यो यही महिना हो, श्रावणको महिना। त्यो कारणबाट भोले बाबालाई जल अर्पण गर्नु यो महिनामा सर्वाधिक उत्तम हुन्छ। 1 गतेबाटै प्रतिदिन भोले बाबालाई जो व्यक्तिले जल अर्पण गर्छ त्यो व्यक्तिले दुःख पाउँदैन मित्र। बुझ्नुहोला है, यो श्रावणको महिना यस्तो पावन महिना हो। भोले बाबालाई जल मात्रै अर्पण गर्ने व्यक्तिले पनि ठुलो पुण्य प्राप्ति गर्छ मित्र, है, बुझ्नुहोला। अब अर्को सन्दर्भ, भोले बाबाको आराधना प्रार्थना अवश्य पनि तपाईले गर्नु पर्यो। ओम नमः शिवाय यो मन्त्रको जप अवश्य पनि गर्नुहोस्। सूर्यलाई अर्घ दिन नभुल्नुहोस्, किनभने यो चन्द्रदेवको पनि महिना हो। सूर्य कर्कट राशिमा गएको अवस्था र कर्कट राशि भनेको चन्द्रमाको राशि, चन्द्रमाको राशिमा सूर्यदेव जानुभएको छ। त्यो कारणबाट सूर्यदेवलाई अर्घ दिन नभुल्नुहोस्, असाध्यै उत्तम फल प्राप्ति हुन्छ। अब दिनभरिको समयमा विशेष हामीले ख्याल के गर्नुपर्छ भन्दा दानको महत्त्व ठुलो छ। वामन अवतारलाई खुसी बनाउने हो यो श्रावणको महिनामा भने, विष्णु भगवानको अवतार वामन अवतार, वामन अवतारलाई खुसी बनाउने हो भने शास्त्र अनुसार, धर्म सिन्धु अनुसार, धर्म सिन्धुमा के लेखिएको छ भने यो श्रावणको महिनामा यदि वामन अवतार, विष्णु भगवानको अवतारलाई खुसी बनाउने हो भने जुत्ताको दान दिनु, छाताको दान दिनु, नुनको दान दिनु र अमलाको दान दिनु। यी चार चिजको दान विष्णु भगवानको अवतार वामन अवतार अति नै प्रसन्न हुन्छन् र कृपा दृष्टि पर्छ यो धर्म सिन्धु अनुसार, बुझ्नु होला है त। अब यसै गरेर विशेष त श्रावणको महिनामा जलदान दिनु सर्वाधिक उत्तम हुन्छ। हरिया चिजहरू दान दिनु, स्त्री जातिलाई हरियो चुरा दान दिनु सर्वाधिक उत्तम हुन जान्छ मित्र। यो दान पुण्यको पनि समय हो र भोले बाबाको विशेष आस्था र विश्वासमा रहनुपर्ने र उपासना गर्नुपर्ने समय हो। त्यो कारणबाट पनि विशेष भक्तिभावको मौसम। अब हामीले यो महिनामा खानपिनलाई विशेष ध्यान दिनुपर्ने हुन्छ, बुझ्नु होला है। खानपिनलाई विशेष ध्यान 1 गतेकै दिनबाट याद गरौँ। श्रावणको 1 गतेबाटै पूर्ण रूपमा महिना हामीले के कस्ता चिजहरू खानुहुन्छ र के कस्ता चिजहरू खानु हुँदैन त 1 गतेबाटै हामीले ध्यान दिनुपर्छ। डढेका कुनै पनि वस्तुहरू नखाउँ। श्रावणको महिनामा कुनै पनि डढेका वस्तुहरू नखाउँ। बासी भोजन त गर्नै भएन। यो गर्मीको समय छ, बर्सात पनि भइरहेको अवस्था छ, बासी भोजन गर्नै हुँदैन। किन त भन्दा बासी भोजनले एक यो गर्मीमा तपाईलाई समस्या ल्याउन सक्छ शरीरमा, दोस्रो कुरा भगवानप्रति भक्ति जाँदैन। मुसुरोको दाल खानु भएन, भटमास खानु भएन, बुझ्नु होला है। हामीले के के खानु हुन्छ र के के खानु हुँदैन म बताउँदैछु। भन्टा खानु भएन, गोलभेडा खानु भएन, रातो मुला खानु भएन, बुझ्नु होला, र सेतो मुला पनि खानु हुँदैन, बुझ्नु होला। कुबिन्डोलाई वर्जित गर्नुपर्छ, कुबिन्डो खानु हुँदैन, उखु खानु हुँदैन, बरु उखुको रस भोले बाबालाई अर्पण गर्ने। उखुको रस ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा भोले बाबालाई अर्पण गर्ने, तर उखु आफूले नखाने। तित्री अर्थात् अमिलो, यो जुन इमिली भन्छौँ नि, हो त्यो इमिली नखाने, मह नखाने मित्र, बुझ्नु होला है यो श्रावणको महिनामा। कालो मासको दाल नखाने श्रावणको महिनामा, गहत नखाने, बुझ्नु होला, सेतो सर्स्यौँ नखाने। यसै गरी बेलपत्र जुन हामीले भोले बाबालाई अर्पण गर्छौँ त्यसमा बेलको फल हुन्छ, त्यो बेलको फल भोले बाबालाई अर्पण गर्ने, बेलपत्र भोले बाबालाई अर्पण गर्ने, तर आफूले ग्रहण नगर्ने। डुम्री नखाने, यसै गरी इन्द्रजौ नखाने, बुझ्नु होला है। यस्ता चिजहरू हामीले खानु हुँदैन। यो श्रावणको महिना, भोले बाबाको महिना शुद्धतामा रहनका लागि यी चिजहरू हामीले खानु भएन। अब यसै गरी राजसी र तामसी भोजन जुन माछा मासु यस्ता चिजहरू त खानु नै भएन। जुन हत्या र हिंसा गरिएका चिजहरू छन् यस्ता चिजहरू त हामीले ग्रहण गर्नु हुँदैन, बुझ्नु होला है। जल भोले बाबालाई अर्पण गर्ने, दुध भोले बाबालाई अर्पण गर्ने, काँसाको थालमा नखाने मित्र। वात प्रकृतिलाई वृद्धि गराइदिन्छ। यस्तो गर्मी छ, हामी काँसाको थालमा खाइरहेका छौँ श्रावणको महिना भने वात प्रकृति बढ्छ, जसको कारणबाट शरीरको दुखाइ, विभिन्न प्रकृतिका समस्याहरू आउँछन्, बुझ्नु होला है। र हरिया सागपातको सन्दर्भमा अब सोमबारको व्रत बसिरहँदा दिदीबहिनीहरूले हरियो सागपातहरू खानुहुन्छ, तर ख्याल हामीले के गर्नुपर्छ भने बर्सात अत्याधिक धेरै छ, किरा फट्याङ्ग्रा जीवाणुहरू बस्ने जुन छिद्राहरू, प्वालहरू, माटोका प्वालहरू सबै पानीले भरिएको हुन्छ र ती कीटाणु, ती जीवाणुहरू सबै हरिया सागपातमा, फर्सीका मुन्टामा गएर बसेका हुन्छन्। साना साना हुन्छन्, आँखाले भ्याउन गाह्रो हुन्छ। अनि हामी त्यही खाइरहेका छौँ भने जति पखाल्दा पनि ती कीटाणु र जीवाणु जाँदैनन्, जसको कारणबाट शरीरमा समस्या आउन सक्छ। यसको कारणले गर्दा हरिया सागसब्जी कम खानुपर्ने अवस्था रहन्छ, बुझ्नु होला है। काँसाको थालोमा खाइरहँदा विशेष त वात प्रकृति बढ्ने भएको कारणले गर्दा काँसाको थालीमा खानु भएन मित्र। आज तपाईँका लागि महत्त्वपूर्ण सन्दर्भ यो श्रावण 1 गते साउने सङ्क्रान्तिका दिन हामीले कस्तो कर्म गर्नुपर्छ र महिनाभरका लागि के तयारी गर्नुपर्छ त। जस्तो हामीले केही त्याग्दा राम्रो हुन्छ मित्र। श्रावणको महिना त्यागको पनि महिना हो। भोले बाबा त्यागी बैरागी, वस्त्र शुद्ध पनि त्याग्नु भएको छ, यो विशेष त माया जाललाई त्याग्नु भएको छ। तर हामी त एउटा पारिवारिक जीवनमा बाँचेका छौँ, त्यो कारणले सम्पूर्ण कुरा त्याग्न सक्दैनौँ, तर केही न केही त्यागौँ न मित्र। जस्तो शरीरमा म यो महिनाभर यो लगाउँदिनँ, एक त केही लगाउँदिनँ, त्यो त्याग्न सकियो। म यो महिनाभर यो खाँदिनँ अथवा यो गर्दिनँ, केही न केही त्यागौँ, किनभने भोले बाबा त्यागका प्रतीक हुनुहुन्छ। त्यो कारणबाट भोले बाबालाई प्रसन्न हेतु पनि हामीले कुनै न कुनै एक चिज त्यागेर हेरौँ। अवश्य पनि त्यागले कति शान्ति दिन्छ, कति आनन्द दिन्छ, यो कुरा त्यो हामीले गरिसकेपछि मात्र थाहा हुन्छ मित्र। त्यो कारणबाट आज मैले तपाईका लागि बताएको छु कि त विशेष त श्रावण 1 गते नजिकी रहेको यो समयमा हामीले के कस्तो कर्मलाई जोड्न सक्छौँ, यही सन्दर्भ बताएको छु मित्र। 2082 साल श्रावणको 13 गतेका दिन विशेष महत्त्वपूर्ण दिन हो, नाग पञ्चमीको दिन हो। यही नाग पञ्चमीको शुभ अवसरमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईको पनि जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ, जसको कारणबाट विभिन्न प्रकृतिका समस्याहरू खेपिरहनु भएको छ। तपाईको जन्मकुण्डलीमा काल सर्पयोग छ अथवा तपाईको परिवारका सदस्यमा यस्तो योग देखिएको छ, जसलाई हामी भन्ने गर्दछौँ काल सर्पयोग। निवारणको उपाय खोजिरहनु भएको छ भने आउनुहोस्, काल सर्पदोष निवारणका लागि हामी विशेष पूजा गर्दैछौँ काल सर्प योग शान्ति, विशेष त श्रावण 13 गते नाग पञ्चमीको दिनमा। सहभागिताका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद मित्र। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।